आज म कुरा गर्दैछु यो पुस्तकबारे, सुम्निमाबारे। सुम्निमा धेरैले पढिसक्नुभयो होला। तपाईँलाई कस्तो लाग्यो चाहिँ तल कमेन्ट गर्नुहोस्। आउट अफ 5 कति रेट गर्नुहुन्छ त? सुम्निमा चाहिँ बीपी कोइरालाले लेख्नुभएको मनोवैज्ञानिक तथा दार्शनिक उपन्यास हो। यसमा दुई पात्र छन्, सोमदत्त र सुम्निमा। सोमदत्त चाहिँ एउटा धार्मिक र संस्कारले बाँधिएको युवक हुन्छ भने सुम्निमा ठ्याक्क विपरीत, किराँती युवती जो चाहिँ प्रकृतिमा रमाउने, स्वतन्त्रता चाहने र जीवनलाई स्वाभाविक ढङ्गले जिउनुपर्छ भन्ने खालको हुन्छन्। उनीहरूकै बालापन वयस्क हुँदै प्रौढसम्मको संवाद र सम्बन्धको मार्फत चाहिँ बीपी कोइरालाले हामीलाई विभिन्न दर्शनहरू यस पुस्तकको मार्फत प्रस्तुत गर्नुभएको छ। सोमदत्तको मार्फत चाहिँ हामीलाई धर्म संस्कारका कुराहरू बीपी कोइरालाले सिकाउनु भएको छ भने सुम्निमाको मार्फत चाहिँ प्रकृति प्रेम, आफ्नो जीवनको स्वतन्त्रता र आफूले जीवनलाई चाहिँ सरल र सहज तरिकाले, स्वाभाविक तरिकाले जिउनुपर्छ भन्ने कुराहरू बुझाउन खोज्नु भएको छ। अर्को मन परेको कुरा चाहिँ यस पुस्तक मार्फत बीपी कोइरालाले सूक्ष्म तरिकाले विभिन्न अरू कुराहरू, अरू दर्शनहरू पनि दिनुभएको छ। सामाजिक सद्भावका कुराहरू पनि गर्नुभएको छ। जसरी किराँतहरूले एउटा ब्राह्मण परिवारलाई अप्ठ्यारो पर्छ भनेर आफ्नो धर्म कर्म गर्ने, बलि दिने ठाउँ नै सार्छन्। त्यसले चाहिँ हाम्रो सामाजिक सद्भाव, हाम्रो जातीय सद्भावको कुरा पनि प्रस्टाएको छ। अनि अर्को कुरा चाहिँ सामाजिक अनि धार्मिक पर्खाल चाहिँ हामीले कतिसम्म चाहिँ राख्न उचित हुन्छ भन्ने कुरा पनि यस पुस्तकले हामीलाई प्रश्न गरेको छ। अब यसको जवाफ चाहिँ हामीले आफूले आफू स्वयंलाई दिनुपर्छ जस्तो लाग्छ। पढिसक्नु भएकोहरूलाई चाहिँ ओभरअल कस्तो लाग्यो कमेन्ट गरिदिनुहोस् र पढ्न बाँकीहरूले चाहिँ छुटाउनै नहुने पुस्तक हो, त्यसैले छिटै पढ्नु होला। साथै यो भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक अनि साथीहरूलाई सेयर र हामीलाई फलो गर्न चाहिँ नबिर्सिनुहोस् है त।